युद्धकालका 3 र एकता केन्द्र मसालबाट एकता प्रक्रियामा सामेल भएकाहरूले सञ्चालन गरेको 2 गरी महोत्तरीमा 5वटा कम्युन छन्। महोत्तरीको बर्दिवास नजिकै बीपी राजमार्ग छेउमा एउटा यस्तै कम्युन छ, आदर्शिला। 2054 सालमा अर्धभूमिगत अवस्थामा रहेको तत्कालीन एकता केन्द्र मसालका गिरिराजमणि पोखरेलको अगुवाईमा आदर्शिलाको स्थापना गरिएको थियो। दुईजनाको परिवारसँगै सुरु भएको सो कम्युनमा अहिले 15 जना परिवारले सम्पत्ति राखेका छन्। एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायणकाजी श्रेष्ठ सो कम्युनका संरक्षक हुन्। सो कम्युनमा एकीकृत माओवादीका केन्द्रीय नेतादेखि स्थानीय नेतासम्मका 15 परिवारका 37 पूर्णकालीन सदस्य बस्छन्। त्यहाँ सबै जात, समुदाय र क्षेत्रका सामूहिक खेती, बास र जीवनशैली छ। विश्वमा कम्युन प्रणाली घट्दै गएको अवस्थामा यसलाई कसरी जोगाउने भन्नेमा ए माओवादीका नेताहरू चिन्तित देखिन्छन्। आदर्शिलाका 4 विद्यार्थी काठमाडौँमा पढ्छन् भने अन्य नजिकैको स्कुलमा पढ्छन्। व्यक्तिमा आधारित पुराना पारिवारिक संरचना नभत्काएसम्म कम्युन संस्कृतिको जग नबस्ने हुनाले नेतृत्वबाट कम्युनको सुरुवात गरेको कम्युनका तत्कालीन अध्यक्ष गिरिराजमणि पोखरेल बताउँछन्। अविवाहित पोखरेलले सारा सम्पत्ति कम्युनमै लगाएका छन्। कम्युन बचाउन विभिन्न आयमूलक व्यवसाय र खेती पनि गरिएको छ। कम्युनले पारिजात स्मृति स्वास्थ्य सेवा, काठमाडौँमा 2वटा छात्र होस्टल र एउटा पसल सञ्चालन गरेको छ। अध्ययनका लागि जय गोविन्द शाह स्मृति प्रतिष्ठान भवन निर्माण गरेको छ भने गाई पालन पनि थालिएको छ। आम्दानीको स्रोतको लागि बर्दिवासबाट प्रसारित रेडियो दर्पणमा सेयर समेत राखिएको छ।